हिजो 2052 सालदेखि 2065 63को आन्दोलनमा जङ्गल हुनुहुन्छ भने तपाईँ गणतन्त्रका पिता भनेर मान्नुहुन्छ भने अब तपाईँहरूका दिन सुरुवाती भए। खबरदार सुध्रिनुहोस्, राजा ज्ञानेन्द्रलाई जोग्न जानुहोस्। मैले हिजो 2052 53देखि 65 63सम्म गलत गरेँ, राजा ज्ञानेन्द्रज्यू मलाई क्षमा आभारी गर्नुहोस् भनेर क्षमा माग्न जानुहोस्। होइन भने इन्द्रजित कुँवर जस्ता लाखौँ इन्द्रजित कुँवरले तपाईँका निवास घेर्नेछन्, तपाईँलाई घिसारेर बीच सडकमा ल्याएर गणतन्त्रको अन्त्य गर्नेछन्। सुध्रिनुहोस् प्रचण्डज्यू, तपाईँका भाषण धेरै सुनियो, तपाईँले देश र जनताको लागि के गर्नुभयो भन्ने कुरा पनि हरेक युवाले देखिसकेका छन्। पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व प्रधानमन्त्रीको हैसियतले म तपाईँलाई सम्मान गर्न चाहन्छु, तर सुध्रिनुहोस्, सच्चिनुहोस्, हजुरलाई समय दिएका छौँ। होइन भने राजा ज्ञानेन्द्रलाई तपाईँले जसरी राजा ज्ञानेन्द्रको बेइज्जती गर्नुभएको छ त्यही बेइज्जती तपाईँलाई गर्न नपरोस्। तपाईँ सच्चिनुहोस्, सुध्रिनुहोस्। हिजो तपाईँ जङ्गलमा आउनुभएको भने भोलि पनि जङ्गलमा जाने अवस्था नहोस्। पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँलाई मेरो खुल्ला चुनौती छ, तपाईँलाई मेरो सुझाव पनि छ। तपाईँको एउटा छोराले तपाईँलाई सुझाव दिँदैछ, अलिकति बुझिदिनुहोस्। तपाईँको एउटा छोरो जस्तो मान्छेले तपाईँलाई एउटा सल्लाह दिँदैछ कि राजा ज्ञानेन्द्रलाई तपाईँले क्षमा माग्नुहोस्, सुध्रिनुहोस्। अब हामीले गल्ती कमी कमजोरी गरौँ। अब गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आतंककारी प्रचण्ड भनेर चाहिँ म संज्ञा दिन सकिन्छ। 15,000 मार्ने त्यही आतंककारी हो, 17,000 मार्ने त्यही आतंककारी हो। त्यसैले नेपाली जनताका छोराछोरी मारेको, त्यसैले हाम्रो बिउ बिजन मासेको। नेपालमा हामीलाई बिउ बिजन आफ्नै बालीमा राख्छौँ, आफ्नै भकालीमा राख्छौँ। आज त्यही लुटेर खाएर आज बिउ बिजनसम्म मास्ने र नेपाली जनता मार्ने आतंककारी प्रचण्ड नै हो।
यहाँ माइतीघर मण्डलासम्म ल्याइ पुर्याएको भन्ने म विश्वास राख्दछु। र हामी जति पनि यहाँ जम्मा भएका छौँ र आउने क्रम जारी नै छ। हामीलाई चाहिँ अब जति पनि वादहरू आए, जति पनि सरकारहरू बने, कुनै पनि सरकारले जुन राज संस्थाले जस्तो हामीलाई भरण पोषण र हामीलाई आफ्नो पनको अनुभव दिलाउन नसकेको कारणबाट हामी यहाँ एकत्रित भएका छौँ। हामी जति पनि यहाँ एकत्रित भएका छौँ, हामी सबैलाई राज संस्था प्यारो छ, हो कि होइन? राज संस्था चाहिएको होइन त? हो। जति सक्दो हाम्रो महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई हामी यहीँबाट आह्वान गराउन चाहन्छौँ। हामी सबै हजुरको साथमा छौँ। हजुरले अगाडि बढेर एकदमै लिड गरेर आफ्नो राष्ट्रलाई शिरमा राखेर सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई लिएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र अहिलेको सरकार सम्भवतः जुन यो मानव अधिकार आयोगले जुन प्रतिवेदनहरू सार्वजनिक गरेको छ, त्यसपछि म अलिकति कुरा राख्न चाहन्छु। म त्यसमा सहमति छैनौँ हामी, किन भन्दाखेरि अब त्यहाँ सुरुबाट छानबिन गर्ने हो भने म त व्यक्तिगत रूपमा कस्तो देख्छु भने सरकार प्रमुखबाट नै त्यो छानबिन होस् र यदि साँच्चीकै मानव अधिकार आयोगले राष्ट्र र देशको निमित्त एउटा जनता सर्वसाधारणलाई एउटा जानकारी गराउन र एउटा देशप्रति राष्ट्रप्रति जनताप्रति हामी जिम्मेवारी छौँ भन्ने अनुभूति गराउनको लागि त्यो प्रतिवेदन अथवा त्यो नाम लिस्टहरू बाहिर निकालेको हो भने सर्वप्रथम सुरुमा बालेन्द्र शाह हाम्रो सरकार प्रमुखबाट नै त्यो छानबिन होस्। र हामी एकदमै राष्ट्रवादी शक्तिहरू सँगसँगै हामी सडक सङ्घर्षमा छौँ। हामी राजालाई नै हामीले शिरमा राखेर हिँडेको वर्षौँ भइसक्यो र त्यसकारण हामीलाई राजा नै प्रिय। अर्को कुरा दुर्गा प्रसाईको नाम पनि आएको छ त्यसमा, र म त भन्छु दुर्गा प्रसाई भनेको चाहिँ त्यसमा दुर्गा प्रसाईलाई जति बेला महानगरका मेयर हुँदा स्ट्याटस लेखेर उहाँले एकदमै प्रत्यक्ष रूपमा अङ्कित गरी दुर्गा प्रसाई यो उमेर समूहमा पर्नुहुन्न, त्यसकारण तपाईँ यो आन्दोलनमा सहभागी नभइदिनु होला भनेर उहाँले प्रत्यक्ष रूपमा स्ट्याटस हाल्नु भएको थियो। त्यो स्ट्याटस अहिले पनि छ।
सोध्न चाहन्छु। र हाम्रो राजा प्राणभन्दा प्यारा छन् र हामीलाई राजा नै चाहियो र राज संस्था जिन्दाबाद भन्दै म यहीँ सिध्याउँछु है त।
धन्यवाद। अब तुलसा बहिनीलाई धेरै धेरै धन्यवाद छ, राष्ट्रवादी तुलसा बहिनीलाई। यसै गरी हो, पक्कै पनि कतिपय गलत पनि भएको हुनसक्छ। राष्ट्रिय मानव आयोगले जुन प्रक्रिया चालेको छ त्यसलाई हामी सराहनीय मान्न चाहन्छौँ, तर त्यहाँ चलखेल नहोस्, खबरदार। अब जनताबाट हुन्छ, यो विदेशीबाट चलेको हो कि नेपालबाट चलेको भन्ने कुरा चाहिँ प्रश्न र तटस्थ हामी खोज्न तयार छौँ। हामी राष्ट्रवादी साथीहरू साई युवा शक्तिले त्यो चिज हामी खोज्न तयार रहेको अवगत गराउन चाहन्छौँ। सम्पूर्ण जनतामा हामी यो भन्न चाहन्छौँ। यसै गरी इन्द्रजित कुँवरलाई दुई शब्द राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
साई युवा शक्तिका नेपालका अध्यक्ष पशुपति खड्काज्यू, त्यसै गरी उपस्थित पत्रकार साथीहरू र सुरक्षा कर्मी साथीहरू सबैलाई जय राष्ट्रवाद। म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रचण्डज्यू हिजो 2052 सालदेखि 2065 63को आन्दोलनमा जङ्गल हुनुहुन्थ्यो भने तपाईँ गणतन्त्रका पिता भनेर मान्नुहुन्छ भने अब तपाईँहरूका दिन सुरुवाती भए। खबरदार सुन्दिनुहोस्, राजा ज्ञानेन्द्रलाई जोग्न जानुहोस्। मैले हिजो 2052 53देखि 62 63सम्म गलत गरेँ, राजा ज्ञानेन्द्रज्यू मलाई क्षमा आभारी गर्नुहोस् भनेर क्षमा माग्न जानुहोस्। होइन भने इन्द्रजित कुँवर जस्ता लाखौँ इन्द्रजित कुँवरले तपाईँका निवास घेर्नेछन्, तपाईँलाई घिसारेर बीच सडकमा ल्याएर गणतन्त्रको अन्त्य गर्नेछन्। सुत्दिनुहोस् प्रचण्डज्यू, तपाईँका भाषण धेरै सुनियो, तपाईँले देश र जनताको लागि के गर्नुभयो भन्ने कुरा पनि हरेक युवाले देखिसकेका छन्। पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व प्रधानमन्त्रीको हैसियतले म तपाईँलाई सम्मान गर्न चाहन्छु, तर सुध्रिनुहोस्, सच्चिनुहोस्, हजुरलाई समय दिएका छौँ। होइन भने राजा ज्ञानेन्द्रलाई तपाईँले जसरी राजा ज्ञानेन्द्रको बेइज्जती गर्नुभएको छ त्यही बेइज्जती तपाईँलाई गर्न नपरोस्। तपाईँ सच्चिनुहोस्, सुध्रिनुहोस्। हिजो तपाईँ जङ्गलमा आउनुभएको भने भोलि पनि जङ्गलमा जाने अवस्था नहोस्। पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँलाई मेरो खुल्ला चुनौती छ, तपाईँलाई मेरो सुझाव पनि छ। तपाईँको एउटा छोराले तपाईँलाई सुझाव दिँदैछ, अलिकति बुझिदिनुहोस्। तपाईँको एउटा छोरो जस्तो मान्छेले तपाईँलाई एउटा सल्लाह दिँदैछ कि राजा ज्ञानेन्द्रलाई तपाईँले क्षमा माग्नुहोस्, सुध्रिनुहोस्। अब हामीले गल्ती कमी कमजोरी गऱ्यौँ, अब तपाईँ र म मिलेर जानुपर्छ भनेर राजा ज्ञानेन्द्रको शरण पर्नुहोस्। होइन भने तपाईँलाई भोलि अप्ठ्यारो पर्न सक्ला। ल सबैलाई धन्यवाद, धेरै बोल्न चाहेन। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद।
धन्यवाद इन्द्रजीलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो निरञ्जन थापाज्यू, हाम्रा राष्ट्रभक्त साथी, राष्ट्रभक्त योद्धा र राष्ट्रलाई चिन्तन मनन गरिरहने व्यक्ति हुनुहुन्छ निरञ्जन थापाज्यूलाई दुई शब्द मात्रै नभई आफ्नो मन्तव्य राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। पक्कै पनि हो, गणतन्त्रको पिता भनेर तपाईँहरूले जुन संज्ञा दिनुहुन्छ त्यो संज्ञा गलत छ। बरु त्यसलाई के भनेर संज्ञा दिन सक्छ भने आतङ्ककारी प्रचण्ड भनेर चाहिँ मजासँग संज्ञा दिन सकिन्छ। 15,000 मार्ने त्यही आतङ्ककारी हो, 17,000 मार्ने त्यही आतङ्ककारी हो। त्यसैले नेपाली जनताका छोराछोरी मारेको, त्यसैले हाम्रो बिउ बिजन बाँसेको। नेपालमा हामीलाई बिउ बिजन आफ्नै बालीमा राख्छौँ, आफ्नै भकालीमा राख्छौँ। आज त्यही लुटेर खाएर आज बिउ बिजनसम्म बाँच्ने र नेपाली जनता मार्ने आतङ्ककारी प्रचण्ड नै हो। आतङ्ककारी त्यही नै हो जुन जनतालाई मारेर लाखौँ जनता बेपत्ता पार्ने पनि त्यही हो। कडा छानबिन गरी त्यसलाई अब झुन्ड्याउन, पुलिसमा झुन्ड्याउनु पर्छ भन्ने आग्रह गर्न।